नेपाल धितोपत्र बोर्डले लामो समयदेखि धितोपत्र दलालको कमिशन घटाउने प्रक्रिया सुरु गरे पनि हालसम्म कार्यान्वयनमा आउन सकेको छैन। बोर्डले सो सम्बन्धी सम्पूर्ण कार्य पुरा गरी स्वीकृतिका लागि अर्थ मन्त्रालय समक्ष पेश गरेको थियो। तर बोर्डले ल्याएको प्रस्तावको नेपाल स्टक एक्स्चेञ्ज नेप्सेले विरोध गरेपछि अन्योलमा परेको हो। बोर्डले मौजुदा कमिसन दरमा 50% घटाउने गरी मन्त्रालयमा फाइल पेश गरेको थियो। सो विषय नेप्सेले बाहिर ल्याएपछि ब्रोकरहरूले विरोध गरेका कारण अन्योलमा परेको छ। नेप्सेले विरोध गरे पनि कमिसन घटाउने विषयलाई केही समयभित्रै टुङ्गो लगाइने बताइएको छ। हाल धितोपत्र बोर्डले पेश गरेकै कमिसन दर कार्यान्वयनमा ल्याउने गरी फाइल अघि बढाइएको छ। नेपालको धितोपत्र दलालको कमिसन दर दक्षिण एसियामा सबैभन्दा बढी रहेको छ। विगत 8 वर्ष यता एउटै कमिसन दर रहेको छ। हाल 50,000 रुपियाँसम्म 1%, सोभन्दा माथि 5 लाख रुपियाँसम्म 0.09%, 5 लाखदेखि 10 लाख रुपियाँसम्म 0.8% र 10 लाख रुपियाँभन्दा माथि 0.7% कमिसन दर रहेको छ। लगानीकर्ताले पनि धितोपत्र दलालको कमिसन दर बढी भएको भन्दै घटाउन माग गरिरहेका छन्।